अहिले तपाईहरूले जुन पार्टीहरूलाई पाखा लगाउन खोज्नु भएको छ, यो नसम्झिनुहोस् कि ती पार्टीहरू पूर्ण रूपमा पाखा लाग्छन् भनेर नसम्झिनुहोस्। त्यसरी सम्झिनु भएको छ भने त्यो भ्रम हो। उनीहरूको भोट घट्ला, अरूहरू कतिपयको बढ्ला, तर उनीहरू अझै पनि शक्तिको केन्द्रमा रहनेछन् र उनीहरूले सबैभन्दा पहिला नेपाली सेनालाई प्रहरीकरण गर्नेछन्। त्यो प्रहरीकरण गर्ने भनेको के हो, म तपाईहरूलाई व्याख्या गर्छु अलिकति। त्यो के हो भने आजसम्म नेपालमा उनीहरूले प्रहरीलाई, कर्मचारी तन्त्रलाई, संवैधानिक निकायहरूलाई, विश्वविद्यालयलाई, स्कुललाई, हुँदाहुँदा डाक्टरलाई, इन्जिनियरलाई, वकिललाई, स्थानीय तहको खानेपानी समितिलाई, मन्दिर सुधार समितिलाई, टोल सुधार समितिलाई, सबैलाई उनीहरूले दलीयकरण गरिसके। र त्यो दलीयकरण गर्न सकेको एउटै संस्था थियो, त्यो चाहिँ नेपाली सेना थियो। अब उनीहरूले यो जेनजी आन्दोलनपछि के बुझे भने नेपाली सेनालाई पनि प्रहरीकरण गर्न सकिएन भने भोलि सङ्कटमा पर्दा हाम्रो लागि कोही हुँदैन भन्ने उनीहरूको सोचाइ छ। यद्यपि नेपाली सेनाले नै उनीहरूको जिन्दगी बचाइदिनु पर्यो। अब त्यसपछि उनीहरूले नेपाली सेनाले प्रहरीकरण विधिपूर्वक गर्छन्, सिधै हस्तक्षेप गरेर होइन। जसरी प्रहरीलाई बिस्तार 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 दलीयकरण गरे, पार्टीकरण गरे, नेताकरण गरे, त्यसै गरी नेपाली सेनालाई गर्छन्।